ल साथीहरू, आज चाहिँ माइतीमा छु म। यहाँ मेरो भाउजू हुनुहुन्छ, माइती गाउँको भाउजू हो। त्यो भएर आज चाहिँ मलाई बुहारीले वाचिपा बनाएर दिएको छ है, यो तिते अनि लोकलको सुप हेर्नु न, यत्रो यत्रो अनि खाइसक्छ त। तिमीहरूलाई छ त?
छ।
ल खाँदैछौँ साथीहरू, ल भाउजू खाउँ।
ल खाउँ।
ल साथीहरू, शुभ दिन शुभ बिहानी। आज चाहिँ माइतीको यस्तो भ्यूहरू देखाउँदैछु है। यहाँ चाहिँ मेरो भाइले चाहिँ यहाँनिर बुङ्गुर पहिले टन्न पालेको थियो, बुङ्गुरले उँधो लायो, त्यो भएर यहाँ दुईवटा मात्रै छ। त्यहाँदेखि यो चाहिँ गोदामहरू राख्ने ठाउँ बनाएको छ। अहिले चाहिँ गाई पालिरहेको छ थोरै थोरै भाइ बुहारीले। त्यही भएर मैले चाहिँ दुइसक्यौ, अगाडिबाट हिँड्दा उ गर्छ हो, गाली गर्छ हो, गर्दैन। ओए तिनवटा मात्रै गाई,
तिनवटा मात्रै हो त।
यो भर्रे थियो हेर्नु है साथीहरू, भाइहरूको यो रित्तिएर तिनवटा मात्रै रहेछ त। अनि बच्चाहरू खोइ त नि?
बच्चाहरू पनि बेच्छ।
हो, अनि बुढी हुँदै जान्छ नि त, राख्नु पऱ्यो नि त बच्चा चाहिँ।
ए हुन्छ नि 9-10 बजीसम्म।
हो, यहाँ मेरो बुहारी एकदम मेहनती छ, तर खोर यो बोट चाहिँ रित्तिएको रहेछ है।
बेच्छ।
अब भ्याउँदैन पनि ठिक छ, कति गरे पनि बुङ्गुर पाल्दा पनि घाटा लाग्यो होइन। के के पालियो? मेरो भाइ है एकदम मेहनत गर्छ यी, मेरो कान्छा भाइ। ए तिनवटा मात्रै पो दुना रहेछ त। अनि केले खाएको त त्यसलाई? ऊ राख ऊ
दुनियाँले।
यसलाई केही ऊ गरिदिँदा हुँदैन त, औषधि हुँदैन? सुरज, यसको औषधि हुँदैन? अनि के के दल दिनेहरू पाउँछ होला नि त, दल दिनु नि। हेर त घाउ बनाइसकेको छ, पोका पोका बस्ने रहेछ, सिङमा बढी बस्ने रहेछ है। यिनीहरूको सानो सानो बच्चाहरू
छैन, सबै बेच्छ।
बच्चा बेला दुध दिन्छ। ए ल साथीहरू, यस्तै छ माइती गाउँमा। यहाँ मेरो भाइको ऊ मेरो जन्मथलो है। यहाँ के राखेर छन् भन्दाखेरि सुपारी, सुपारी। यहाँ पोखरी छ है हाम्रो, हाम्रो भ्यूहरू यस्तो छ है, यस्तै छ र यस्तै छ है। बिहानै उठेर यहाँ बिहानै नुहाउनु सकिने फेरि आनन्दले, यस्तै छ है। ल साथीहरू, यो रुख चाहिँ मेरो भाइले यो रोपेको है, ठुलो भाइले। त्यो रुखहरूको उ गर्दा चाहिँ एकदम उ लाग्छ कि, किनभने मेरो भाइले अब पहिले चाहिँ यो रुख रोप्दाखेरि पहिले यो जग्गा किनेर पछिबाट मेरो भाइ कोरिया गयो। कोरिया जाने बेला दिदी तपाईँलाई पनि हुन्छ पछि गएर भनेर यो रुख चाहिँ मेरोहरू है थियो, तर आजदेखि रहँदैन है साथीहरू। मैले चाहिँ यो मेरो कान्छा भाइसँगै हिसाब किताब मिलाएर ल्याप्चे ठोक्नु आएको है साथीहरू। यो चाहिँ मेरो भाइले रोपिदिएको, जेठा भाइको चिनो यही छ है। जेठा भाइले दिदी पछि गएर तपाईँलाई पनि हुन्छ म रोपिदिन्छु भनेर यहाँ भाइहरूको फोर्सले गर्दा भाइहरू सानै थिइन्, त्यही भएर म पनि सानो सानै उमेरमा यहाँ 10 कट्ठा जग्गा किनेको थिएँ नि त पहिले। मेरो बाउले पनि किन किन भनेर अब ठिकै छ यो किन्यो, भाइले रोपिदियो। ऊ कोरिया जाने बेला अब 5 वर्षमा आउँछु भन्दा चाहिँ उसको डेथ भयो कि, ऊ त एक्सिडेन्ट भएर। त्यही भएर यो मेरो भाइको चिनोहरू यस्तै छ है। के गर्नु, याद आइरहेछ भाइको झलझली, अब हुँदैन।
यो सबै जेठा भाइले रोपिदिएको है। अब यो चिनो रहेछ भाइको। अब यस्तै हो, अब काठमाडौँमै बसेर कति दुःख गरेर पठाएँ, लास्टमा उसको चाहिँ अब बाक्सामा आयो। यो चाहिँ मेरो जग्गा है साथीहरू। आजदेखि अब भाइको कान्छाको मैले छोड्दैछु खुसीले। ए म आइन कान्छी, नमस्ते।
जानकारी गराएको छ। उच्च पहाडी भूभागहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
अनि ऊ बुनहरू आएपछि बाउ गुनासो आएन छोरी भनेर
यही बेला 30 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 30 डिग्री सेल्सियससम्म पुगेको छ। सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो।
त्यही भएर आएँ।
त्यस्तै सूर्यास्त साँझ 6 बजेर 52 मिनटमा
अनि काम पऱ्यो होला नि त के।
काम पऱ्यो बा भेटघाट।
हुन्छ।
ल साथीहरू आइयो है दिदीको घरमै। मेरो दिदी चाहिँ मेरो बहिनी जस्तो छ है, यहाँ हेर्नु है।
हाई।
सबभन्दा म ढोयो हात्ती
हात्ती।
दिदी बहिनी मध्येमा।
हात्ती।
हुन त छाला त मोटो मोटो हाम्रो सबैको छन्, पहिले त दिदीहरू थिएन, मिरिक्क परेको ज्यान थियो। मेरो त यस्तै हो, जहिले तहिले यस्तै थाप्रै हो, गोबरको थाप्रै जस्तो। तपाईँहरूको चाहिँ थियो नि त, पातलो थियो नि त हो उमेरमा त होइन, चिटिक चिटिक परेको ज्यान थियो। तपाईँ कान्छीको त सिलिम चिटिक्क परेको।
सिलिम भन्न सिलिम।
मेरो चाहिँ यस्तै है, यो गोबरको थाप्रो यस्तै हो, बनोट।
होइन होला, यतिको थाप्रो त थिएन होला पहिला।
यस्तो थिएन तर यस्तै खाले थियो, यस्तो पहिले त्यो कलिलो नहुने
अलिक।
जर्र जर्र परेको यस्तै खालको ज्यान हो साथीहरू मेरो चाहिँ। आज चाहिँ माइतीमा आएर दिदीको घरमा यसरी बसिरहेको छु। दिदीको माछु यो घुम्नु म सबै गाउँतिर घुम्दैछु है। मैले चाहिँ अब सबै खिचेर युट्युबमा पनि हाल्नुपर्ने हुन्छ है साथीहरू। गाउँको माया, दिदी बहिनीको भेटघाट 2 वर्षमा होइन त,
2 वर्षमा।
2 वर्ष 3 वर्ष पो हुन आँट्यो।
2.5, दुई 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 हो। अब यो असारमा 2 पुग्छ। दुईमा आएको होइन त तिमीहरू?
2 वर्षमा भेटघाट है। यस्तै चाहिँ दिदीको घर मेरो यसरी डुलिरहेको छु।
हामी पनि ढोइ भइसक्यौँ नि हौ अन्त।
ढोइ मेरो छेउमा त छैन अझै। हेर्नुहोस् है साथीहरू, यहाँ मेरो माइतीमा आएको काकी है। काकी साइनो त तर धेरै छ हाम्रो, तर पुरानो बोलाउने साइनो चाहिँ काकी हो।
ए
त्यही भएर यहाँ बोटमा फलेको म यहाँ काकीकोमा आएको छु। त्यही भएर काकीलाई खानु त कस्तो छ?
खाऊ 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 न,
टेस्ट हो
मैले त खाइसकेको।
होइन, कोही त गुलेको छ फेरि। माइतीमा आएर भ्लग बनाउँदैछु है। आम्मा, कोही त मिठो रहेछ हो,
कुनै कुनै मिठो छ, राम्रो पाक्नु पाएन क्या,
पाकेको रहेछ के।
बारुलाले हैरान गरेर, ए बारुलाले खाएर, ए बारुलाले खाएर थोरै मात्रै कि।
पाक्छ भरे भोलितिर।
अनि
यस्तो छ बोट चाहिँ यतातिर हेर्नुहोस् है, बोट यतातिर छ है। के पकाउनु भएको?
हिजो माछा लिएको कि आधी किलो रोटीसित खानु भनेर बस न, म रोटी पकाउँछु खानुपर्छ।
ए म भात खाइसकेको,
यहाँ मकै उस्ने कि खाजा खाएँ अनि ढिलो ढिलो पकाउँछु भने।
बाउलाई मेडिकल लगेको हौ एक्सरे गर्नु बेलबारी, पेट ऊ हुन्छ नि त दुख्छ बाउको, अनि अरू अरू काम पनि छ गएको।
कस्तो? ए
ठिक्क हुन्छ।
म कत्रो देखेको त यहाँ उमा त भिडियोमा त झन् माइती आएको हो नि त होइन।
त्यो चाहिँ कत्रो दियो।
भात कम त धेरै देखेको छैन।
अलिक अमिलो छ है, तर अचार चाहिँ धेरै अमिलो भएछ।
दिदी पनि खाँदैछु है।
जगको पानी पानी छ। यो बाउले
बाउलाई त्यो हो
खाना एक गाँस छ भात सब्जी मासु त।
बुहारीले माछा पनि मारेर खुवाए। अब भोलि के के खुवाउँछौ खुवाऊ, पर्सि त म गइहाल्छु, 2 वर्षपछि मात्रै आउँछु। भोलिको दिन के के खुवाउँछौ खाऊ, खान्छु।
ल तिमी चाहिँ खाऊ न त्यहाँ।
यो चाहिँ कुन माछा हो?
मुङ्ग्री माछा लोकल खोलाको।
भोलि भाले काट्नुपर्छ।
भोलि भाले खानु,
भाले खानुपर्छ।
तर झोल नखानु पर्यो, भुटेको खाने,
झोल खाने भुटुवा।
झोल नखाने।
ल
माइती आउँदा त दङ्गै दङ्गै खानु पायो नि त होइन साथीहरू। झोल खाँदा खाँदा झोल पनि बुहारीले मिठो बनाएको थियो, दुई इच्छा खाएँ। अब लोकलको पनि उहाँ त अब भुटुवा सुटुवा त्यति खाइँदैन, ब्रोइलर हो।
एक कान्छी यो अचार ल्याइदेऊ।
त्यही भएर यहाँ चाहिँ लोकलको भुट्टा पनि खाएर जाँदैछु है म, हेर्नु है।
लोकलको भुटा पनि खाने।
80 किलोभन्दा 85 भने त बर्बाद होला।
ल ल राम्रो गरी गर्नु है। के जाति माइली माइली कि के जाति भन्थ्यौँ हामी?
मैले
कान्छी, सानो कान्छी।
सानो कान्छी
राम्रो गरी गर्नु, खानु, जहिले आयो भने भेट्नु।
भेट्नु मसी है, मसी भनेको छ्यामा है, पहिले हाम्रो साथी हो होइन, हाम्रो काम गर्ने साथी अब पहिले।
ल हाम्रो मौसी भनेको हाम्रो छेमा, तिमीहरूको छेमा। हाम्रो त छोरी भन्छौँ। हो त, बहिनीको छोरी। पहिला। ल ल अब उहाँ हेराउनु ज्वाइँलाई, हेराउनु, अरू अरू साथीलाई पनि हेराउनु।
अनि कति दुःख गऱ्यो है। ज्वाइँलाई हेर नि, अनि हेराउने हो।
ल म यहाँ चौक, यहाँ बोराबान चौकमा त्यो कान्छाको बारेमा गएको, फोन गरेन कि, अनि बुहारीले भन्छ खै फोन गर्दैन आमा, के हो के हो, अनि त्यही जोखाना हेर्नु गएको क्या।
कहाँ गएर आउनुभएको अरे? ए अँ अँ ए जोखाना, ए ए शेरबहादुर,
शेरबहादुरकोमा हो, चिन्छौ नि?
चिन्छु।
हो त्यहाँ गएको। अनि भन्नु राम्रै छ, अब 3 दिनभित्रमा फोन गर्छ कि बा आउँछ भनेर भन्नु।
ए ल ल, त्यो भए त ठिकै छ त होइन।
कामैमा गएको छ अरे, उसको फोन हराएको छ कि के छ, अरूको नआए पनि अरूको फोनमा फोनबाट गर्छ भनेर भन्नु, राम्रै भन्नु, के गर्नु।
ए ए ए ल ल, सन्जोगले भेट भयो नि त हाम्रो गाउँमा।
हो ल ल ल अब यस्तै भेट्नुपर्छ ल।
त्यस्तै हो, भेट्नुपर्छ, त्यस्तै हो।
त्यस्तै हो।
अनि
अब छोरी चेली अब आफ्नो गाउँमा आफ्नो घरमा बस्नु पाउँदैन, सबैको उयो हो राख्नु।
पाउँदैन। 17 वर्ष भयो नि छोडेको यो गाउँ,
हो त भयो, निकै भयो त।
निकै भयो त होइन।
अनि यस्तो थियो अहिले त मोटाएर ढुस।
अनि मोटाएर ढयो भयो।
ल ल।
ल ल है ल।
मेरो बिहामा
भिडियो के थियो अरे बिहामा?
तिम्रो बिहामा नि खिचेको थियौँ त हामी।
खिच्नु पनि पाइन हामी त।
हो, अलिक उता शीतलमा जानु त, शीतलमा।
हामी यता र उता।
मलाई त सानो कान्छीले नै बोलाएर अनि गएको नि त, आउनु बोजू भनेर।
अब कहिले जान्छौ तिमी सानो कान्छी?
म भोलि जान्छु।
भोलि नै पो जान्छौ?
जाने टिकट भइसक्यो, नआउनु यहाँ।
आमै, अनि के गर्नु आएको त एकछिनमै खुरुरुरु कुदेर?
यस्तै त हो त माइती गाउँमा।
अनि लै लै उसको आमा पनि कति रसे थियो। लु है लु, आँखा पनि मेरो त छैन है लु।
त्यस्तै हो, यस्तै हो त हाम्रो आँखा होइन, राईहरूको आँखा यस्तै
राईहरूको आँखा कस्तो त?
राईहरूको आँखा ल है।
है। ल साथीहरू है, घुम्न आएको छौँ है माइती गाउँमा, यहाँ घुमफिर डह्रो
लु घुमफिर एकदम। आछि, अनि किन आएको त हौ तिमीहरू एकछिनमै?
भेटघाट भयो त।
आछि, अब अनि के रे, अनि भोलि नै जाने गरेर के गर्नु आएको?
ल साथीहरू, लोकल मासु भुटुवासँग खाँदैछौँ है माइतीमा। आजसम्म खाने हो, भोलि त काठमाडौँको भात खाइन्छ। आजसम्म माइतीकोमा खाँदैछु है।
बोल्दै त्यही बेला आधा बाटोमा आज चाहिँ माइतीमै मिठो भयो। लिची टिप्दा है, यहाँ लिची टिप्ने मान्छेहरू कता हो? यतातिर। यो अब टेके मरे ल।
एउटा टिउलेको हुन्छ नि
झन् मैले उता साइडमा राखिदिएको।
है,
अघि ठिक पारेर चढ्नु पर्थेन त। टिउ चाहिँ किन?
बान्नु यो
टिउ भन्छ घरि के?
लिची है यसरी थाप्नु पर्दो रहेछ है। अह आइयो लिची आइयो।
अलिक
बाटै भएन हौ। कहाँ
न्यु त बाँधिदिनु।
पराल राखेर तानेको है साथीहरू। बुहारीले पराल तान्दैछ। यस्तो छ घाँसहरू। ओहो कस्तो राम्रो देखेछ हौ। पराल कति बेर तान्ने? कति तान्नुपर्छ?
एक गिट्टा
कुट्नु पनि पर्छ यसलाई, पेल्नुपर्छ।
पर्दैन अहिले त्यतिकै हालिदिन्छु।
कति हो एक बिटा भनेको? धेरै अझै। हरियो च्यादर भएको दिदीको घर, गोठ होइन यताको। हेर्नु यताको हाम्रो घर वरिपरिको बिउ गाई फर्म। गाई फर्ममा अब फेरि बुङ्गुर फर्मै गर्ने होला।
बुङबुङले नाक लाग्यो अरे।
नाक होइन धेरै नाकभन्दा उसले त माउ पालेको छ पालेको छ, त्यस्तो तरिकाले कहाँ हुन्छ त?
राम्रै फाइदा हुँदै थियो, पैसा हालेपछि घटाएको भए त हुने थियो।
हुन्छ नि, हालेको छ हाले, खोर बनाएको खोर नै।
बच्चा हाल्ने हो र माउै पो हाल्ने त।
अनि खोर बनाएको बनाएको गरेन त, अनि त्यही भएर डुबेको हो कि हाम्रो भाइ चाहिँ। हाम्रो भाइ चाहिँ अलिक एकरो उसले गरेपछि डेढ भेर सबै। ओ यो मल हो होइन, यत्रो मल आफ्नै बारीमा लाउने केरामा।
केरामा खेतमा
अब हामी बारी जाउँ ल, कि फुर्सद छैन?
जाने भयो, म घाँस लाग्छु अनि
यस्तै छ यस्तै छ बारीहरू। यो बारीहरू चाहिँ अब मेरो भाइको, हाम्रो घर रुखै रुखको बिचमा गाईहरू तिनवटा मात्रै छ है। पहिले यहाँ बुङ्गुर टन्नै थियो, बुङ्गुरबाट भाइले भैँसी पालन, भैँसी पालनबाट गाई पालन। यस्तै छ है, यस्तै छ। यता गोदाम सुँगुरको खोर है हुनु चाहिँ यो पहिले, अहिले चाहिँ गोदाम। सुँगुरको नाममा चाहिँ दुईवटा मात्रै छ है, टक्क परेको। अब कहिले कहिले ब्याउने यिनीहरू? अझै चाहिँ पराल यति हो। जाउँ उता जाउँ। ए घाँस अझै हाल्नुपर्छ हरियो। यस्तो छ है बारी, बारीको पाटा यहाँदेखिको पर्थ्यो है मेरो कान्छी, कहाँदेखि पर्थ्यो? उयो उतोदेखि
त्यो खोरको पिलर छैन, यस्तो पर्छ होला
ए यो यसरी यसरी पर्थ्यो होइन। यो पोखरी मेरो डल्लै पर्थ्यो, डल्लै पर्थ्यो। अब चाहिँ हिजोदेखि भाइको परो है। यो पोखरीहरू 10 कट्ठा जग्गामा छ है। यति रहेको छ बारी। यो यस्तो सिधा थियो, अब मेरो बारी रहेन। भाइले मजाले गरी खाउन्, उन्नति होस्, प्रगति होस्। माछा हालेको छ कि त्यो चाहिँ केराहरू रोपेर यो बारीहरू यस्तो छ है। यो रुखहरू सबै हाम्रो जेठा भाइले रोपेको। कान्छाले अलिअलि गरो, कान्छा बाहिरै थियो। अहिले कान्छाले यो खेती गरिरहेछ। जेठा भाइले दुई भाइलाई हुन्छ भनेर हेर न, यत्रो यत्रो रुखभरि जेठा भाइको सम्झनामा। यो चाहिँ घाँस है, बुहारीले घाँस काटेर हाल्दैछिन् हाम्रो बुहारीले। काठमाडौँमा त यत्रो धेरै घाँस दिँदैन त, के घाँस हुन्छ र? त्यही परालो अलिअलि कुँडो। यहाँ त धेरै स्याहार गरेर पनि हुँदैन कि क्या हो।
बिहान
ओए गोठै रितेछ त, बिहापछि फेरि धेरै हुन्छ होइन?
के गर्नु, भाडा लाग्ने भए त कोठै कोठा निकालेर भाडा लगाइदिनु हुन्थ्यो नि गाउँमा।
हुन्छ नि, हुन्छ नि। अब छैन गाउँमा, यहाँ त बजारमा भए त लागिजान्थ्यो नि।
अब
अझै ओइ धेरै हुन्छ होला नि, यत्रो दिनुपर्छ। अ काकी, काकी कोसँग बोल्दैछ हौ? अ काकी यहाँ आउनु न एकचोटि यता बारीमा। केराबारी हाम्रो है, हाम्रो केराबारी। यता आउनु न, यतैबाट आउनु न, यतैबाट, यतैबाट आउनु न। थुनेको छ बारी छैन आउने ठाउँ। कताबाट आउने हो बाउ? यता कहाँबाट आउने हो?
किन उता के गर्दैछौ?
आमा लट्टे त।
कान्छाले केरा रोपेर घारी बनाए, अब
अँ केरा हेर्नु न यत्रो रोपेर।
केरा नरोप्दा पनि गौरी गाई आउँछ, नील गाई आउँछ। अब उताको त चितुवा पनि आएको छ भनेर सुन्छु पश्चिमतिर।
गौरी गाई।
यो घारी हेर्छु र मलाई डर हुन्छ। म तकिया गएँ भने त्यस्तै झारी झारी छ कि राति उठ्नै डर लाग्छ त्यहाँ।
अँ ए लसुन, ए लसुन अरे सुपारी रोपिरहेको छ। ए हाम्रो काकी आइराख्नु भएको छ है यहीँ। यसरी म काकीलाई पनि यहाँ देखाउँछु मेरो भिडियोमा भनेर तपाईँलाई बोलाएको हो के।
लट्ठे के
यो काकीलाई मैले लट्टे साग लगिदिन्छु भनेर दुईचोटि टिपेँ होइन, प्लास्टिकमा पोको पार्दा
मैले उहाँ हटियादेखि कतिपल्ट लिएर खाएँ।
टिप्नु न टिप्नु,
प्लास्टिकमा पोको पार्दा पार्दा
किन यो कोदो काटेको कि घाँस हो?
घाँस हो नि
फेरि हालिदिन्छु चारोमै।
कोदो त यहीँ हुन्थ्यो त नि, कति राम्रो।
उफ, हेर्नु होइन
कोदो, बारी जतिले पुग्दैन।
अनि आउँछु भन्दै थियो कि त घामले त निक्लिनै सकिएन हो। कान्छाको सुपारी त जागो मेरो त
के हो? लु हिँड,
किन थिच्नु?
अब चाहिँ खिच्यो। ल हिँड, स्वाइँ स्वाइँ हिँड न, स्वाइँ स्वाइँ केही नभए
सेल्फी।
कस्तो स्वाइ स्वाइ हो।
स्वाइँ स्वाइँ अगाडि लाएर। हामी चाहिँ पोखरी घुम्दैछौँ है साथीहरू।
घाँस त राम्रो छ नि हौ, तमुलो घाँस छ यतिखेर मजाले खान्छ नछिकेर।
है
अनि लोभ लाग्छ नि, पहिले कहाँ कहाँ जान्थ्यो घाँस काट्नु, चारो काट्नु।
घाँस काट्नु चारो काट्नु होइन। हामी साथीहरू
दौलतपुर स्कुलसम्म पुगेको छु आमासित
हामी उदय सगर दिन कहाँ कहाँ जान्थ्यौँ त चारो काट्नु।
खाजा बोकी बोकी। अहिले त त्यसका बाउको घरै वरिपरि।
ए काकी, ए काकी, हिजोसम्म मेरो थियो यो जग्गा होइन, ए अस्तिको दिनसम्म मेरो थियो, हिजोदेखि रोएन।
त्यस्तै हो, के गर्नु त।
ठिक छ, भाइ बुहारीले गरी खाउन्।
अन्त होइन यसो नि मान्छेले भन्छ कि आफै होस् आफै गरी खाउँ भनेर, तर हामीलाई के हुन्छ भने नि माइत पनि अलिक हुने खाने भयो भने आफूलाई पनि गफ लाउनु हुन्छ नि, आनन्द हुन्छ।
ए सर्प त हेन, हुँदैन। आनन्द हुन्छ, सबैले गरी खानु पर्यो है, गरेर चाहिँ खानु पर्यो।
दुःख सुख र त
अब मेरो बुहारी अगाडिको हुन्, म छु, यता काकी हुनुहुन्छ, यता काकी।
हेरिरहेको छु। लड्छु होला हौ, म त हिँड्नु जान्दैन त यस्तोमा।
अनि गर्दैन। अनि हामी चाहिँ यसरी रमाइलो गर्दै डुल्दैछौँ है पोखरीमा। यो पोखरी हो, माछा पालन यसो
पोखरी।
केराको तर रोपिहालेको छु, नभए त हाम्रो केरा थियो नि उसलाई माछालाई चारो।
गर्दै गर्दै माछालाई
ए हाम्रो त फेरि थाकिरहेको छौँ क्या नखाएर। माछा सानो छ कि यो ऊ चाहिँ घाँस खाने माछा चाहिँ।
पोहोर त मिलवालाले खुब ओसार्यो। अनिलले खेती गर्थ्यो नि त हाम्रो, अनि अनिलसित आउँथ्यो, अनि मिलवालाले अनि लान्थ्यो
कुन मिलवाला हौ?
त्यही चोकको।
ए
यसरी हामी हिँड्दैछौँ।
कस्तो गर्मी हो आज त, निक्लिन नसकेर त्यसका बाउको।
म त तपाईँकोतिर त्यो फुलहरू पो अलिअलि ल्याउँछु भन्दै
अन्त बाटो हेरे सँगै जाउँला भनेर आयो न, अनि मेरो पालो नि भरे रात परिहाल्यो।
स्कुटी ठिक पाएकै थियो। काकीलाई उयो ल्याइदिनु भयो त कुखुरा नलाने भनेको त।
होइन भनेको कि काकीलाई छोडिदिनु होस्, अब सानो छ भने के गर्नु, अब उतै आएर खाउँला भन।
ए हो,
लसुन ल्याइदिएको छु कि एक मुठा, अनि यसपालि एक दुई झुपा ऊ फल्या सानो तिमी आएको उसलाई त
बा घाम।
होइन, हामीलाई मात्रै कति देखाउँछ, उता पनि देखाउ न।
उता देखो, उता रमाउनु भन्नु।
अनि एक झुपा लसुन लगाइदिएको छु,
कहिले आमामा थोरै काम गरेको ठाउँ होइन, अहिले म एक्लै आउँदै आइनँ।
दिदीको बिरुवा घारी हो यो चाहिँ थियो।
मेरो बिरुवा गाडी थियो हिजोसम्म।
आज छैन।
ल हेर्नुहोस् है, अब म यो चाहिँ कस्तो छ भनेदेखि नि यो बिरुवा चाहिँ अब मेरो भाइले अब भन्नु त मन त फेरि ऊ हुन्छ क्या, कुरा चाहिँ नगरौँ जस्तो लाग्छ, तर उसले चाहिँ पछि तपाईँलाई हुन्छ भनेर यो बिरुवा चाहिँ ठुलो भाइले रोपिदिएको कोरिया जाने बेला। अब ऊ रहेन हो
मलाई पनि ल्याइदिएको थियो नौवटा उयो ल्याइदिएको थियो, एउटा छँदैछ रोपेको, आठवटा चाहिँ बाख्राले खायो, एउटा छ।
हो। अनि यो मेरो बिरुवा घारी यो पनि हो, पर पनि थियो, हिजोसम्म थियो, आज कान्छा भाइको भएको छ है। खुसी छु, खुसी छु। सबैले गरी खाउँ, माइती नासेर नजाओस्, पलाएर जाउँ, हुर्कौँ सबैजना होइन, सबैले गरी खाउँ, आनन्द होस्।
र त आफूलाई पनि आउँदा आउँदा आनन्द होस्
मै हुँ, मैलाई नै हुनुपर्छ भन्ने छैन है मलाई चाहिँ। सबैले
होइन, जसको पनि छोरीचेलीलाई त्यही त हो नि, आफ्नो माइतीहरू गरी खायो भने हुन्छ नि।
गरी खायो भने हेर्नुहोस् है साथीहरू, यो रुख त मेरो थियो नि, अनि मेरो रुख भनेको त अब हाम्रो माइतीको भन्नुपर्ने अवस्था आयो। माइतीको रुख त्यो पनि ठुलो कुरो हो, तर अलिक वर्षपछि यो रुखको त धेरै पैसा आउँछ नि त होइन काकी?
अब माइतीले न रोपिदिएको, अब माइतीकै त भयो।
माइतीले रोपिदिएको, माइतीले नै भयो। खुसी छु। ए बाँसहरू कति काटेको रहेछ हौ
हाम्रो पनि बाँस त्यत्तिकै खेर कुखुराको खोरहरू बनाउनु भनेको।
यही त हो त, बाँस लिनु नआएर एक दुई दिन पर्खिनुपर्छ।
बाँस। ल साथीहरू, यो यसरी देखाउनु है, यो मेरो भाइको यो केरा खेती को कोलाई चाहिन्छ पाकेपछि सम्पर्कमा आउनु होला। यहाँ केरा खेती मेरो भाइको पौरखी। अब यसरी जाउँ, कसरी जाने
ए नजाउँ त अब यहीँबाट फर्कौँ, म गलिसकेँ।
होइन? यसरी निस्किने ठाउँ हुन्छ नि त, निस्किनु पर्ने नि त।
यताबाट निस्किने नि,
र त जताबाट आएँ त्यतैबाट नजाने।
यताबाट जाने नि, कहाँ जताबाट आयो त्यताबाट जानु हौ,
पोहोर आइ यहाँनिर सर्प हेरेको म त डर लागेर।
केही हुँदैन हौ, हुँदैन। यहाँ ए भाइको केरा खेती हो हाम्रो कान्छा भाइको, यो आँखाले
हल्ला गर्दै हिँड्नु न, गडुल गडुल भन्दै।
बाफ्रे कान्छाले घारी रोपेर के गरेको गरेको
भ्याउने सबै। के गर्नु त हौ, मेहनती छ भाइ, तर दिमाग बढी खुला छ मेरो भाइले, जे गर्दा पनि भएको छैन। अब आशीर्वाद दिनु होला सबैजनाले मेरो भाइलाई, एकदम फलोस् फुलोस् उन्नति होस् भनेर।
भयो भने आफूले पनि खानु पाइन्छ, तर के गर्नु सुगर लागिगएर आफूले पनि खानु पाइँदैन।
अब पाइन्छ, सुगर लाग्यो, दुःख बढी छ। हेर्नुहोस् है साथीहरू, मेरो भाइको पौरख, आमामाम यता आमा यसरी भ्यू देखाइदेऊ त सबै।
वरिपरि।
ओ कताबाट जाने बाटो?
यता अब सिधै
अब यो रुख चाहिँ ठुलो भाइ गएको कति वर्ष भयो यो रुख? 7, 8, 9 वर्ष भयो यो रुख है,
अलिक बेसी भयो होला।
9-10 वर्ष भयो होला है साथीहरू। यो हाम्रो भाइ जाँदाखेरि रोपेको यो।
तर किनभने नि 72 सालमा हो, होइन अगाडि नै हो,
अँ यो रुखहरू चाहिँ यसरी कताबाट जाने हामी?
अगाडि नै हो।
सिधै यताबाट
72 सालमा मैले रोपेको त्यो चाहिँ यत्रो भइरहेको छ घर छेउमा।
अँ हो
सुबोधले त्योभन्दा अगाडि ल्याइदिएको, उहाँ रोपेको खेतमा भएकै छैन। अनि यता तलतिर रोपेको सब बाख्रा बालीहरूले खाइदियो।
हो
सर्प धपाउँदै हिँड्दै हुनुहुन्छ। छोइ छोइ
गर्मी छ नि त, गर्मी छ,
कुकुरलाई पो छोइ छोइ गडुल गडुल भन्नु न।
गरुलले के गर्छ
सर्प खान्छ नि गडुलले।
अनि गरुल चाहिँ
यो हेर्नु त, यो छिपेको हो काकी कोला, छिपेको कोला हो।
छैन, कलिलै छ, कलिलै छ।
त्यही त नि, सेपमा भएर पनि ढिलो छिप्दो रहेछ क्या।
यो नि यो जब केरा हामी छोड्यो भने काटिदिनु बुङ्गा क्या, अनि केरा यत्रो यत्रो हुन्छ।
अनि यो साथीहरू सबै मेरो ठुलो भाइको सम्झनामा छ है।
टिक
यो यत्रो बिरुवाहरू रोपेर उसले जे होस् यो बिरुवा चाहिँ हेर्नु पाएन, दुःख लाग्छ। अब के गर्नु त है।
हेर्नु त सानोमा, तर ठुलो भएर हेऱ्यो
सानोमा सानोमा त गोडमेल गऱ्यो नि उसले रोप्यो, तर भने उसले आएर एकचोटि हेर्नु पाएन के, दुःख लाग्छ नि त।
ठुलो थियो अनि हेरेको त एकपल्ट
हेऱ्यो नि अब यत्रो त भएपछि हेर्नु पाएन नि त।
यत्रो यत्रो भएको थियो बिरुवा।
अँ अब कति पिना लायो, कति दुःख गरौँ, अब के गर्नु है।
सोधिराख्यो मलाई, काकी बिरुवाहरू मेरो ठुलो भयो भने ठुल्ठुलो भयो।
बिरुवाहरू कस्तो छ के छ भनेर प्रत्येकचोटि सोध्ने। मेरो ठुलो भाइले रोपेको है साथीहरू, ऊ छैन अहिले, अब के गर्नु त। अब याद आउँछ, अब भाइको याद त आउँछ नि, अब के गर्नु होइन। अब उसको साटो पनि हामीले गर्नेवाला छौँ, ऊ नरहे तापनि
भगवान्को लेखन त के गर्नु।
भगवान्को लेखान त अब यस्तै भयो, सोचेको थिएन, कसैलाई पनि नपरोस्, यस्तो भयो है साथीहरू। दुःख छ, दुःख लाग्छ।
अब त्यो अनि फेरि अब ऊ गर्नु बाटोघाटोको लागि पहल गर्नुपर्छ भनेको यी म कान पक्रान्छु, हजरिया बुढोले कराएको बिर्स्यौ भनेको मरि मरि हाँस्यो।
अनि ए यस्तो गरेछ है।
पोलको लागि हामीले कम्ती धाएको
अनि मेरो भाइले रोपेको बिरुवाहरू के गर्नु
झन्डै त्यो पोलको लागि कति मरे गाडीले।
यस्तो छ।
जाँदा जाँदा त्यो मालपोतमा ठ्याक्कै स्टार्ट बन्द गरेर सुबोधले लग्यो नि त।
अनि ओइ केराबारीमा त फेरि सुरजले चाहिँ ऊ रोपेको रहेछ त। सुपारी हुन्छ?
सुपारी
चेपमा हुँदैन
यो ऊ भयो भने त हुन्छ होला भनेर अन्त केरा भन्दा त कहाँ माथि जान्छ नि त यो त।
अँ हुनु त हो, गोडमेल चाहिँ गर्नु पर्छ सानोमा।
तिनवटा पसाउनु थालेछ।
अहिले त, अनि चेपमा हुन्छ त, चेपमा
केरा त कस्तो राम्रो भएको। हाम्रो सुरजले ए सबै घारी बनायो।
उतातिर ऊ यसो, तर गाई गोरु छ नत्र भने त दबाई हानिदिइराख्नु।
हाम्रो बारीहरू है कागती थोरै फलेको छैन।
कागती चाहिँ उहाँ पर।
कागती पाकेपछि बेच्नुहुन्छ होला है, बेच 50,000को बेच्छु भनेको
20 रुपियाँको तिनवटा, 20 रुपियाँको तिनवटा।
दिन्छ। त्यसरी बिक्री
अस्ति
यो सबै हाम्रो बिरुवा है। यतापट्टि पनि
मच्छरले टोक्यो हो तिमीलाई, टोकेन मच्छरले?
बिरुवा त कति छ त। टोक्नु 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 छोडिदिएको म त।
बाहिर मऱ्यो
ल यस्तै छ।
के यहाँ मरेको गनायो।
फर्सी फल्दैछ सानो परेवाको गुगो लाग्यो नि।
परेवा छ हाम्रो, परेवा छ है हाम्रो परेवा।
हेर न,
हजुर
त्यो हेरे हेरे कत्रो कत्रो छ।
ल नहेरे पनि हुन्छ, शनिबार लगिदियोस् न। ओइ निस्किन्छ जस्तो छ नि, हाम्रो बाउलाई देखाइदियो।
निस्किँदैन होला।
ओइ
ए त्यो त अनि लगिहाल्यो।
हाम्रोमा चल्ला छ है साथीहरू, चल्ला।
यो त यहाँ हाम्रो तल
यहाँनिर थिएछ नि आँप, मैले संसार खोजे चटनी लाउनु माइता भिन्डाले फलेकै छैन यसपालि।
यता मेरो बाउ, मेरो बाउ के भन्नुहुन्छ त?
यहाँ हेर्दै आउँछु त काँक्रै परेछ।
छोरी आएकोमा खुसी कि नखुसी?
दुई चारवटा लिएको भए हुन्थेन अचार
खुसी, एकदम खुसी।
अब भोलि जाँदैछु, दुःख
लगाउनु मलाई पनि।
अब के, अब छोरी जाँदा कहीँ खुसी हुन्छ त?
दुई दाना त 5 दाना 6 दाना लगेर त्यो काटेर लगाएको छु, मोलेकै छैन।
अब लाम न, घाम लाग्दैछ।
ओहो।
फेरि कोसा साह्रो कोसा भयो भने त फुटाउनु सकिँदैन त।
यस्तो छ है। आमामामा हो के
भोलि आउँछु मलाई दिनु आँप नि अचार लगाउनु संसार खोज्यौँ आँप यहाँनिर रहेछ नि एक दुईवटा।
ल।